जय मसीह। आज सोमबार जुलाई 1 तारिक असार 17 गते। आजको बाइबली खण्ड उत्पत्तिको पुस्तक 19 अध्यायको 17 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, फर्केर पछाडि नहेर। परमेश्वरले सदोम र गमोरालाई नाश गर्नु अघि लोत र तिनको परिवारलाई सहरबाट बाहिर निस्कन चेतावनी दिन स्वर्गदूतहरू पठाउनुभयो। उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउन भाग, फर्केर पछाडि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। तर लोतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। पछाडि फर्केर हेर्दा लोतकी पत्नीले परमेश्वरको प्रत्यक्ष निर्देशनलाई अवज्ञा गरिन्। फलस्वरूप विगतमा अड्केर तिनको मृत्यु भयो। तपाईँको लागि यहाँ तीनवटा महत्वपूर्ण पाठहरू छन्। पहिलो, बेसीमा कतै पनि नअडिनु। जीवनमा हामी सबैजना यस्ता उपत्यकाका अनुभवहरूबाट गुज्रन्छौं, तर हामी तिनीहरूमा अड्किनु हुँदैन वा तिनीहरूमा बसोबास गर्नु हुँदैन। दोस्रो, फर्केर पछाडि नहेर। तपाईँको कारको विन्डस्क्रिन रियर भ्यू मिरर भन्दा ठूलो हुनुको कारण के हो भने तपाईँले आफ्नो धेरै जसो समय अगाडि हेर्दै बिताउनुपर्छ अनि बेला बेलामा मात्रै पछाडि हेरेर सच्याउनुपर्छ, ताकि तपाईँ सुरक्षित रूपमा अगाडि बढिरहन सक्नुहोस् र आफ्नो गन्तव्यमा पुग्नुहोस्। कुरा बुझ्दै हुनुहुन्छ? तेस्रो, पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। जब कसैले तपाईँलाई चोट पुर्याउँछ, तपाईँसँग दुईवटा विकल्प हुन्छन्, उच्च मार्ग वा तलको मार्ग। जब तपाईँ तलको मार्ग अपनाउनुहुन्छ र बदला लिनुहुन्छ, तपाईँ भित्रको केही कुरा आत्मिक रूपमा मर्न थाल्छ। तर जब तपाईँ उच्च मार्गतर्फ अग्रसर हुनुहुन्छ, तपाईँ अझै बलियो, बुद्धिमान र परिपक्व बन्नुहुनेछ। तपाईँ विगतमा अड्किनु हुँदा सधैँ भविष्यमा हानि हुन्छ। सधैँ परमेश्वरले तपाईँका निमित्त अझै उत्तम दिन र उत्तम थोकहरू राख्नु भएको छ। त्यसकारण तपाईँको लागि आजको वचन छ, विगतमा नअल्झिनुहोस्, क्षमा गर्नुहोस्, बिर्सनुहोस् र अघि बढ्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष।